दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईले हामीलाई सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी स्वास्थ्य सम्बन्धी कुराकानी गर्छौँ र अन्ततः यहाँहरूकै स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर कपिल मणि केसी, जो सिभिल हस्पिटलमा कार्यरत हुनुहुन्छ र उहाँसँग रहेर हामीले चाहिँ उहाँ हाड जोड्ने तथा नशारोग विशेषज्ञ हुनुभएको हिसाबले आज हड्डी खिइने समस्या र बाथरोगको विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहबलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आराम छ।
डाक्टर साहब, के छ यो हड्डी खिइने समस्या भनेर चाहिँ हामीले आज मुख्य विषय समेटेका छौँ होइन?
हजुर हजुर।
र यो विषयको बारेमा कुरा गरिरहँदाखेरि हड्डी खिएकै समस्या लिएर अस्पताल आउने बिरामीहरूको सङ्ख्या कस्तो छ आजको दिनमा?
जुन हामी ओपिडीमा बसेर हरेक दिन बिरामीलाई हेर्ने गर्छौँ, जुन एक्सपिरियन्समा हामीलाई के लाग्छ भने ओपिडीमा आएका धेरैजसो बिरामीहरूमध्ये कुनै न कुनै रूपमा, चाहे त्यो फरक बिरामीलाई फरक खालको सिम्टम किन नहोस्, विभिन्न सिम्टम विभिन्न चाहिँ कम्प्लेनहरू लिएर आउने धेरैजसो बिरामीहरू चाहिँ हड्डी खिएर आउने बिरामीहरू पर्दछन्। अब हड्डी खिएर आउने बिरामीहरूमा चाहिँ विशेषतः कहाँ कहाँको हड्डी चाहिँ खिइन्छ भन्ने चाहिँ मूलभूत क्वेसन हो। जस्तो धेरैजसो बेलामा बिरामीहरू हस्पिटलमा आउँदा फेरि घुँडाको हड्डी खिएर, ढाडको हड्डी खिएर, गर्दनको हड्डी खिएर, यी मेजोरिटी रूपमा चाहिँ यी तिनवटा ठाउँको हड्डीहरू खिएर आउने गर्दछन्। तर चाहिँ हरेक ठाउँमा हरेक बिरामीहरूको चाहिँ फरक फरक कम्प्लेन हुन्छ।
हजुर डाक्टर साहब, भनेपछि ठ्याक्कै मेरो हड्डी खिएको भनेर त हामीलाई थाहा नहुने भयो, तर समस्याहरू चाहिँ विभिन्न हुन सक्ने भए होइन, र त्यो अनुसार चाहिँ यहाँहरूसम्म आइपुग्नुहुन्छ बिरामी।
एक्ज्याक्टली। हजुर हजुर। एक्ज्याक्टली।
त्यसो भए डाक्टर साहब, कुन उमेर वर्गका व्यक्तिहरूलाई चाहिँ यो समस्या बढी देखिन्छ त?
धेरैजसो अवस्थामा हड्डी खिएको समस्या चाहिँ उमेर बढ्दै गएपछि अथवा ओल्डर एजको मानिसहरूलाई चाहिँ हड्डी खिइन्छ। किनभने जुन हड्डीको जोर्नीमा जस्तो मुख्यतः घुँडाको जोर्नीमा जुन कार्टिलेज हुन्छ, जोर्नीनिर कार्टिलेजले घुँडालाई चलाउनको लागि मद्दत गर्छ, एउटा चिप्लो पदार्थकोबाट बनेको हुन्छ। बिस्तारै बिस्तारै उमेर बढ्दै जाँदा जाँदा त्यो कार्टिलेजको जुन स्ट्रेन्थ हुन्छ, जुन त्यसको चाहिँ चिप्लोपना हुन्छ, त्यो चाहिँ बिस्तारै कम हुँदै जान्छ। अनि कम हुँदै जाँदा बिरामीहरूले बिस्तारै बिस्तारै घुँडा दुखेको महसुस गर्ने, कसै कसै बिरामीलाई चाहिँ काफ जुन तिघ्रा भन्छ, तिघ्रा दुखेको चाहिँ अनुभव गर्दछन्। र सुरुको अवस्थामा चाहिँ नर्मल रूपमा बस्दा फेरि नै खुट्टा अथवा घुँडा अथवा घुँडाभन्दा तल काफ रिजनमा असजिलो भएको फिल गर्छन्। त्यसपछि ग्रेजुअली ग्रेजुअली सिँढी ओर्लिँदा गाह्रो हुने, सिँढी उक्लिँदा पनि गाह्रो हुने, पलेटी मारेर बस्न चाहिँ अप्ठ्यारो भएको महसुस गर्ने, अनि कसै कसैलाई दैनिक रूपमा आफ्नै घरमा गर्ने कामहरू जस्तै पलेटी मारेर बसेर घरको सरसफाइ गर्ने अवस्थामा अथवा पलेटी मारेर बसेर घरमा लुगा धुने अवस्थामा, पलेटी मारेर अथवा टुक्रुक्क बसेर बाथरुममा जाने अवस्थामा चाहिँ सबभन्दा पहिले दुखाइ सुरु हुन्छ। भनेपछि त्यो अवस्थामा चाहिँ घुँडा खिएको भन्ने एउटा इन्डाइरेक्ट सिम्टम हो यो चाहिँ।
हजुर दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर कपिल मणि केसीसँग र उहाँ हाड जोड्ने तथा नशारोग विशेषज्ञ हुनुहुन्छ। आज विशेष गरी हामीले बाथको विषयमा पनि कुरा गर्नेछौँ र अझ विशेष गरी हड्डी खिने समस्याको विषयमा चर्चा गरिरहेका छौँ। तपाईँ या तपाईँका परिवारका सदस्य कसैमा यो समस्या हुनसक्छ, कुनै जिज्ञासा तपाईँमा हुनसक्छ, फोन गर्न सक्नुहुन्छ 50 10 814 वा 50 10 796मा। 50 10 814 र 50 10 796 हामीले यहाँहरूका लागि खुला गरेको नम्बर हो। डाक्टर साहब, हड्डी खिने समस्याको बारेमा हामीले चर्चा गरिरहेका छौँ होइन, यो के देखिएको छ?
हजुर।
जस्तो यो भनौँ न वंशानुगत रोगको रूपमा लिन सकिन्छ कि अथवा यो चाहिँ हाम्रो जीवनशैलीका कारणले हुने हो कि के हो, मुख्य कारण के हो त?
यस, अब जब यो समस्याले यति धेरै विकराल रूप लिएको छ भने हामी सबैजना मानिसहरूलाई यो के कारणले हो भनेर जान्नु अत्यन्तै आवश्यक छ। यसमा हड्डी खिइने कारण भनेर कुनै एउटा मात्रै कारण हुँदैन, यो एउटा मल्टिफ्याक्टोरियल कारण हो, धेरै विभिन्न कारणहरूले गर्दा हुनसक्छ। विशेषतः मैले अघि नै भनिसकेँ, हड्डी खिइनको लागि यो के छ भन्दाखेरि उमेर बढ्दै गइसकेपछि हड्डी खिने प्रोसेस नेचुरल्ली हुँदै जान्छ। तर यो होइन कि सबै मानिसहरूलाई एकै समयमा एकै पटक हड्डी खिने भन्ने हुँदैन। कसैलाई अब 50 वर्षमा हड्डी खिन सुरु गर्छ, कसैलाई 60 वर्षमा सुरु गर्छ, कसैलाई त्यहाँभन्दा पनि अगाडिको उमेरदेखि नै हड्डी खिन सुरु गर्छ। यसमा चाहिँ उमेर नभएर अरू अरू कारणहरूले पनि प्रभाव पारेको हुन्छ। विशेषतः तपाईँले भने झैँ हामीले गर्ने डेली एक्टिभिटीहरूमा गर्ने सामान्य कामहरूको तरिकाले पनि हड्डी बचाउने अथवा खिने प्रोसेसमा फरक पर्छ। जस्तो कुनै मानिसहरू लामो समयसम्म चाहिँ उभिने पेसामा काम गर्छन् अथवा चाहिँ धेरै दिनभरि हिँड्ने, पैदल हिँड्ने अथवा गाउँमा बस्ने मानिसहरू जो हरेक बिहानदेखि साँझसम्म लेक र बेसी गर्नुपर्ने अथवा उकालो र ओह्रालो बाटो हिँड्नुपर्ने अवस्थामा पनि सामान्यतया भन्दा ज्यादा हड्डी खिने समस्या हुन्छ। र अर्को कारणहरूमा मानिसहरूको आफ्नो वेट, जुन शरीरको तौल, किनभने शरीरको तौल जति बढ्दै गयो त्यति मात्रामा घुँडामा प्रेसर अथवा एक प्रकारको बल प्रयोग हुन्छ, जुन प्रेसरले गर्दा बिस्तारै बिस्तारै घुँडाभित्र भएको काटिले चाहिँ खिँदै जान्छ। सपोज जुन मानिसको वेट अथवा जुन हाइटको लागि हुनुपर्ने हो त्यहाँभन्दा बढी भएमा अथवा मोटो खालको मानिसहरूमा जो अबिज हुनुहुन्छ उहाँहरूमा पनि विशेष त अर्ली एजदेखि नै घुँडा खिने समस्याहरू देखिएका छन्। तर यो बाहेक पनि अरू कारणहरूमा जस्तो कि केही हदसम्म वंशानुगत पनि हुनसक्छ हड्डी खिने कारण, र त्यो बाहेक जस्तो जन्मजात रूपमै कसैको हड्डीहरू बाङ्गा भएर जन्मेका अवस्था छन् अथवा चाहिँ जोर्नी ड्यामेजै भएर जन्मेको अवस्था छन् भने पनि ती मानिसहरूमा पनि हड्डी खिएको समस्या देखिन सक्छ। र कुनै कुनै मानिसहरूमा जस्तो क्याल्सियम अथवा भिटामिन डी कम भएर अथवा शरीरमा चाहिनु पर्ने पोषण तत्त्व कम भएको अवस्थामा पनि हड्डी नर्मलभन्दा कमजोर हुने हुन्छ र त्यस्तो मानिसहरूमा पनि हड्डी खिने हुन्छ। इन समरीमा भन्दाखेरि हड्डी खिने एउटा नेचुरल प्रोसेस पनि हो। उमेर बढ्दै जाँदा हड्डी खिने जाँदै पनि जान्छ, प्लस त्यो बाहेक हामीहरूले गर्ने डेली एक्टिभिटीले पनि हड्डी खिने प्रोसेसमा चाहिँ केही न केही असर गरेको हुन्छ।
भनेपछि यो धेरैमा हुन सक्ने एउटा रोग हो, समस्या हो भनेर हामीले बुझ्न सक्ने भयो।
हजुर हजुर।
डाक्टर साहब, अब यही हड्डी खिने कुरा गरिरहँदाखेरि बाथ रोग यही नै हो त भन्ने पनि एउटा जिज्ञासा हुन सक्छ होइन, के हो त?
विशेष त हाम्रो एक्सपिरियन्समा जो हामीले चाहिँ हरेक दिन बिरामीलाई हेर्छौँ उहाँहरूको चाहिँ अनुभव हामीले चाहिँ साट्ने मौका पाएका हुन्छौँ। धेरैजसो मानिसहरूमा के कन्फ्युजन हुन्छ भने यो हड्डी खिएकोलाई बात भन्ने, बातलाई हड्डी खिएको भन्ने, अथवा मानिसहरू आफैमा कन्फ्युज छन् के हड्डी खिएको समस्या हो के चाहिँ बात हो भन्ने कुरामा। किनभने हड्डी खिएको भन्ने कुरा त बिरामीलाई आफै थाहा हुँदैन, बात भन्ने कुरा पनि आफै थाहा हुँदैन। त्यसकारण हामीहरू सबैजना यो कुरामा क्लियर हुनुपर्छ कि हड्डी खिएको समस्या चाहिँ एउटा समस्या हो, बातको समस्या चाहिँ अर्को समस्या हो। बात पनि एउटा यस्तो समस्या हो जसले अल्टिमेटली शरीरको हड्डीलाई नै खियाउने हो। तर बात चाहिँ के हुन्छ भने यसको चाहिँ प्रोसेस चाहिँ छुट्टै प्रकारको हुन्छ। यसमा चाहिँ विशेष गरी औँलाको जोर्नी, जस्तो औँलाको सानो जोर्नी भन्छौँ, हातको जोर्नीमा चाहिँ सुन्निने, हातको जोर्नी बिहान उठ्दाखेरि कक्रक्क हुने, मुठी पार्न गाह्रो हुने, सिधा पार्न गाह्रो हुने, दुख्ने अवस्थामा चाहिँ धेरैजसो बेलामा बात सुरु भएको हुन्छ। त्यो बाहेक पनि बातले अरू अरू मेजर जोइन्ट जस्तो नी जोइन्ट, हिप जोइन्ट र अरू जोइन्टलाई पनि असर गर्छ। तर सबभन्दा पहिलो सिम्टम चाहिँ हातहरूको सानसानो जोइन्टबाट चाहिँ बात सुरु हुन्छ। र बात युजली 30 इयर्सदेखि नै बातबाट सुरु हुन्छ, जसलाई हामीले रुमेटोइड आर्थराइटिस भन्छौँ। फिमेलमा ज्यादा हुन्छ, सानो जोइन्टमा ज्यादा हुन्छ। यी सानो जोइन्ट भन्नाले उनले वेट बियर गर्ने जोइन्ट होइन, अनि यस कारणले बात भयो भने चाहिँ बातको उपचार गर्नुपर्छ र हड्डी खिएको अवस्था हो भने चाहिँ त्यो चाहिँ हड्डी खिएको चाहिँ उपचार गर्नुपर्ने हुन्छ।
भनेपछि यो दुई खाले समस्या फरक फरक हुन् र हड्डी खिने समस्या नै बाथ होइन भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ होइन डाक्टर साहब?
हजुर, एकदम एकदम।
दर्शकवृन्द, यहाँहरूको पनि कुनै जिज्ञासा हुनसक्छ, विशेष गरी हड्डी खिएको समस्यासँग सम्बन्धित कुनै प्रश्न छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। हामीलाई 50 10 814 वा 50 10 796 फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, हड्डी खिने समस्या हामीले चाहिँ सुन्ने हो भनेदेखि यहाँले भन्नुभयो अनुसार मात्रै हामीले बुझ्ने हो भने पनि बिस्तारै हड्डी खिँदै जाँदाखेरि हामी कमजोर हुँदै जान्छौँ, हिँडडुलमा समस्या हुनसक्छ, जीवनयापनमा कठिनाइ हुनसक्छ भन्ने महसुस हुन्छ होइन?
हजुर।
के हुन्छ कम्प्लिकेसन्सहरू हड्डी खिन थालेपछि कस्ता खालका समस्याहरू देखा पर्छन् त?
सबभन्दा पहिला त हड्डी खिएको कारणले गर्दा दैनिक जीवनमा हामीले जुन जुन काम हामीले गर्नुपर्ने हुन्छ ती कामहरू गर्नलाई अप्ठ्यारो महसुस हुन्छ। जस्तो कोही मान्छेहरू आफ्नो घरको फोर्थ फ्लोरमा बस्छन् भने घुँडामा हड्डी खियो भने उहाँहरूलाई फोर्थ फ्लोरमा जान र त्यहाँबाट तल झर्नको लागि नै गाह्रो हुन्छ। र सो टोयलेट बस्नु पऱ्यो भने टोयलेट बस्नलाई अप्ठ्यारो हुन्छ, पलेटी मारेर बस्नलाई गाह्रो हुन्छ, लामो समयसम्म हिँड्नको लागि गाह्रो हुन्छ। जब हड्डी खिने, विशेष गरी घुँडाको हड्डीको जोर्नीको हामी कुरा गरिरहेका छौँ, समस्या बढ्दै गइसकेपछि सामान्य तरिकाले इभन हिँडेर चाहिँ तपाईँको केही छोटो डिस्टेन्स हिँड्नको लागि पनि गाह्रो हुन्छ, सिँढी ओर्लिनको लागि पनि गाह्रो हुन्छ। भनेपछि त शरीर जुन हामीले गर्ने डेली एक्टिभिटीमा जति काम हामीले गर्छौँ दौडधुप गर्नको लागि, ती सम्पूर्ण काममा यसले चाहिँ डाइरेक्टली इन्भल्भ गरेको हुन्छ। जब हामी नै अस्वस्थ हुन्छौँ भने यो चाहिँ कुनै ज्यान लिने समस्या यो होइन, कुनै तुरन्तै ज्यान जाने समस्या होइन, यो क्रोनिक प्रब्लम हो। यसले लामो समयसम्म चाहिँ कुनै मानिसलाई अथवा बिरामीलाई जकडेर राख्ने काम गर्छ हेर्नुहोस्। त्यसकारण यसको यो लङ टर्म मोर्बिडिटी हुन्छ यसको।
यसले भनौँ न लङ टर्ममै यसले समस्या ल्याउने भयो र हामीलाई चाहिँ कठिन अवस्थाहरू चाहिँ हामीलाई आउन सक्ने भयो होइन?
हजुर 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 हजुर।
अब जस्तो डाक्टर साहब, नसासँग चाहिँ यो रोग सम्बन्धित छ कि छैन? हड्डी खिने भन्ने बित्तिकै यसले नसालाई चाहिँ समस्या पार्ला या नपार्ला त?
सबभन्दा पहिला त जुन हड्डी खिएको बिरामीहरूले पनि धेरैजसो आफैले आफैलाई नसाको समस्या, मलाई यहाँको नसा दुख्छ, मलाई यो ठाउँको नसा दुख्छ भनेर कम्प्लेन लिएर आउनुहुन्छ। त्यसकारण स्वाभाविक रूपमा बिमारीहरूलाई के थाहा हुँदैन भने हड्डी कहाँ हो, नसा कहाँ हो अथवा मासु कहाँ हो भन्ने कुरा थाहा हुँदैन। त्यसकारण धेरैजसोले चाहिँ फिल गर्छन् कि हड्डीभित्र दुखेको थाहा हुँदैन, बाहिर मासुमा दुखेको फिल हुन्छ अथवा कुन ठाउँमा दुखेको हो भन्ने पनि राम्रोसँग थाहा हुँदैन। त्यही कारणले गर्दा धेरैजसो मानिसहरू चाहिँ मलाई नसा दुखेको हो भनेर हाम्रो ओपिडीमा आउने गर्छन्। त्यसकारण यो काम डाक्टरको हो कि यो नसा दुखेको हो अथवा नसा च्यापेर दुखेको हो अथवा हड्डीको कारणले दुखेको हो भन्ने कुरा चाहिँ डाक्टरले छुट्याउनुपर्छ। म यहाँबाट नै यो कुरा के कुरा भन्न म चाहन्छु भने सबभन्दा पहिला यदि नसा च्यापेको हो भने विशेष गरी नसा चाहिँ ढाडको एरियामा नसा च्याप्ने गर्दछ र गर्दनको हड्डीमा चाहिँ नसा च्याप्ने गर्दछ। हड्डी नसा च्याप्ने धेरै कारण हुन्छ। यदि हामीहरूले त्यो कारण खोज्दै गयो भने अहिले यहाँ डिस्कसन गर्नभन्दा पनि धेरै टपिक छ, त्यसकारण त्यो सेपरेट टपिक्स हो। म एकदम छोटो रूपमा के भन्छु भने नसा थिच्नको लागि एउटा कुरकुरे हड्डी हुन्छ जुन मेरुदण्डमा, त्यो कुरकुरे हड्डी सर्यो भने त्यसले डाइरेक्टली पछाडि नसा हुन्छ अनि त्यो नसा थिच्दछ। र कसै कसैलाई चाहिँ हड्डी जस्तो लम्बर भर्टिब्रा अथवा ढाडको हड्डी खियो भने पनि ढाडको पछाडि भएको नसाहरू चाहिँ थिच्न सक्दछ। अनि यदि ढाडमा भएको नसा थिच्यो भने त्यसको पहिलो असर के हुन्छ, ढाडबाट नसाहरू खुट्टातर्फ जाने भएको हुनाले खुट्टामा ढाडदेखि लिएर पैतालासम्म रेडिएटिङ टाइपको पेन हुन्छ, एउटा कन्टिन्युस टाइपको पेन हुन्छ, खुट्टा चलाउन गाह्रो हुन्छ, करेन्ट लाए जस्तो फिल हुन्छ, खुट्टा माथि उठाउन गाह्रो हुन्छ। भने यस्तो प्रकारको समस्या चाहिँ नसा च्यापिएको हो भन्ने अर्थ लाग्छ। भने यदि घुँडाको मात्रै हड्डी खिएको हो अथवा ढाडको मात्रै हड्डी खिएको भने यस्तो प्रकारको रेडिएटिङ पेन जुन पेन ढाडबाट सुरु भएर थाई हुँदै घुँडा हुँदै अनि लेग हुँदै पैतालासम्म चाहिँ पुग्दैन। यदि घुँडा खिएको रहेछ भने मैले अघि नै भनिसकेँ, घुँडाको एक्ज्याक्टली घुँडाकै एरियामा नदुखे पनि तलमाथि गर्न गाह्रो हुने, पलेटी मारेर बस्न गाह्रो हुने, टुक्रुक्क बस्न गाह्रो हुने, काफमा जुन काफ भन्छौँ हामीले त्यो तिग्रा निरको त्यहाँ चाहिँ त्यहाँको मासु असजिलो भएको फिल हुने, त्यस्तो प्रकारको दुखाइ हुन्छ। त्यसकारण यो कुरा चाहिँ सबैजना मानिसहरूमा यो कुरा क्लियर हुने जरुरी छ, हड्डी खिएको अथवा नसा च्यापेको, किन यसको पनि उपचार फरक फरक हुन्छ। हेर्नुहोस्।
हजुर, पक्कै पनि डाक्टर साहब, जस्तो अब यो समस्या लिएर ओपिडीमा आउनुहुन्छ भन्ने कुरा अघि हामीले सुरुमै गरिरहेको थियौँ होइन?
हजुर
उहाँहरूलाई ठ्याक्कै थाहा नहुन सक्छ के समस्या भनेर, यहाँले चाहिँ कसरी डायग्नोसिस गर्नुहुन्छ बिरामी आइसक्नु भएपछि हड्डी खिएकै भनेर पत्ता लगाउने माध्यम के छन् त?
हजुर। सबभन्दा पहिला त हामी अघि नै डिस्कस गऱ्यौँ, हड्डी खिने भनेको एउटा चाहिँ एजिङ प्रोसेस हो। त्यसकारण चाहिँ कुनै पनि 15 वर्षको कुनै भनौँ बिमारी ओपिडीमा आयो भने उसलाई हड्डी खिने समस्या चाहिँ युजली कम हुन्छ। यो पहिलो कुरा हामीले यसरी सुरु एजदेखि नै हामीले चाहिँ के छ भन्दाखेरि डायग्नोसिस गर्नुपर्ने हुन्छ। र त्यही समस्या चाहिँ 50 इयर्स पछाडि अथवा 60 इयर्स पछाडि आयो भने त्यसमा हड्डी खिने समस्या ज्यादा हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा, हामीले अघि नै जुन सिम्टम भने त्यस्तो सिम्टमहरू देखियो, जस्तो घुँडाको रिजनमा दुख्ने, त्यहाँभन्दा तल दुख्ने, तलमाथि गर्न गाह्रो पर्ने अवस्था आयो भने यो चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि हड्डी खिएको भनेर सिम्टमको आधारमा नै पहिले नै गेस गरिसकेका हुन्छौँ। अनि त्यसपछि हामी अघि नै भने चाहिँ नसाले च्यापेको हो कि अथवा हड्डी मात्रै खिएको भनेर त्यो पनि जाँच गर्छौँ। अनि जाँच गरिसकेपछि यदि हामीलाई हड्डी खिएको जस्तो शङ्का लाग्यो भने हामीले त्यो रिजनको घुँडाको अथवा ढाडको अथवा नेक रिजन जुन ठाउँमा बिरामीले कम्प्लेन गरेर आएको हो त्यो ठाउँको एक्सरे पठाउँछौँ। अनि एक्सरे हेरिसकेपछि एक्सरेमा नै क्लियर रूपमा चाहिँ हड्डी खिएको देखिन्छ। हेर्नुहोस्, एक्सरेमा जुन कार्टिलेज हुन्छ त्यो कार्टिलेज नर्मली त्यो ग्याप हुन्छ, त्यसमा हड्डी हुँदैन। त्यो कार्टिलेज बिस्तारै खिँदै गयो भने त्यो कार्टिलेजमा देखिने जुन ग्याप हुन्छ, नर्मली देखिने ग्याप, त्यो ग्याप चाहिँ कम हुँदै जान्छ।
हजुर
अनि त्यसमा चाहिँ कहिलेकाहीँ नयाँ हड्डी पनि बनेको हुनसक्छ, कहिलेकाहीँ त्यो कार्टिलेज र हड्डीको जङ्सननिर त्यो हड्डी स्क्लेरोसिस घोटिएको पनि देखिन सक्छ। यी सिम्टमहरू देख्यो भने हड्डी खिएको भन्ने प्रमाणित हुन्छ।
हजुर डाक्टर साहब, अब यहाँ अघि हामीले चाहिँ यो क्रोनिक डिजिज हो भनेर कुरा गरिरहेका थियौँ।
हजुर
अहिले के हुन्छ त, यसको उपचार सम्भव छ कि छैन भन्ने कुरा हामी एकैछिन पछाडि चर्चा गर्नेछौँ। अहिलेको लागि भने चाहिँ हामी कार्यक्रममा विश्रामतर्फ लाग्दैछौँ। आज हामी विशेष गरी हाड जोड्नी तथा नसारोग विशेषज्ञ डाक्टर कपिल मणि केसीसँग कुराकानी गरिरहेका छौँ र उहाँसँग रहेर हामीले हड्डी खिने समस्यालाई मुख्य विषय बनाएर चर्चा गरिरहेका छौँ। फोन गर्न सक्नुहुन्छ 50 10 814 या 50 10 796मा। अहिलेको लागि भने चाहिँ लागौँ विश्रामतर्फ। यो विश्रामपछि कार्यक्रम भक्ति दर्शन क्लिनिकमा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ डाक्टर कपिल मणि केसी। उहाँ हाड जोड्नी तथा नसारोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग रहेर हामीले विशेष गरी हड्डी खिने समस्या के हो त, यो कसरी हुन्छ, यसका लक्षणहरू के के हुन्छन्, उपचार सम्भव छ या छैन, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। र हामीले बाथरोग र हड्डी खिने समस्या सम्बन्धित छन् या छैनन् भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 50 10 814 वा 50 10 796मा। र डाक्टर साहब, हामीले हड्डी खिने समस्याको विषयमा चाहिँ कसरी डायग्नोसिस गर्न सकिन्छ, कसरी पत्ता लाग्छ भन्ने कुरा पनि थाहा पायौँ होइन।
हजुर
अब उपचार सम्भव छ कि छैन भन्ने विषयतर्फ लागौँ। यो स्टेज हुन्छ कि अलि अगाडि नै आयो भने, उमेरमै थाहा पायो भने चाहिँ छिटो ठिक हुने हुन्छ कि के हुन्छ, हामीलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर। सबभन्दा पहिलो कुरा त कुनै पनि डाक्टरको एकजना डाक्टरमा कुनै बिरामी आउनुभन्दा अगाडि अरू धेरै ठाउँमा बिरामीहरू गइसकेका हुन्छन्। मैले अघि नै भने यो एउटा क्रोनिक टाइपको समस्या हो, लामो समयसम्म चाहिँ समस्या रहिरहन सक्छ। त्यसकारण चाहिँ एक औषधि खाएको भरमा मात्रै पनि यो रोग सन्चो नहुन सक्छ। त्यही कारणले जब बिरामी हामीले जुन डिस्कस गरेको जुन सिम्टमहरू लिएर डाक्टरसम्म आउनुभयो भने सबभन्दा पहिला हामीले डायग्नोसिस गरिसकेपछि बिरामीलाई सम्झाउनुपर्छ, टाइम लिएर सम्झाउनुपर्छ। किनभने जबसम्म बिरामीले आफ्नो रोगको बारेमा क्लियरली थाहा हुँदैन, मेरो रोग यो कारणले भएको हो, यो कारणले गर्दा रोग भएको, यो यो कुराहरू गर्नु हुँदैन भनेर चाहिँ नेचुरल हिस्ट्री थाहा पाइसकेपछि बिरामीले 50% बिरामीलाई रोग सन्चो भएको महसुस गर्छन्। किन उनीहरू क्लियर भयो नि त, यो कारणले भएको हो, यसको चाहिँ
भने चाहिँ कुरा बुझ्नु नै एक प्रकारको उपचार हो होइन डाक्टर साहब?
एक्ज्याक्टली। हजुर हजुर
मैले एकैछिन रोकेँ, हामीसँग कलर हुनुहुन्छ, हेरौँ यति बेलाको हुनुहुन्छ। हेलो हेलो, फोन लाइनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो, हजुर नमस्कार। म
हजुर, हेलो बिन्दुजी, यहाँको टेलिभिजन सेट अन छ जस्तो छ, त्यसलाई बन्द गरिदिनु होला र हामीलाई फोनमा मात्रै सुनिदिनु भयो भने राम्रो हुनेछ।
हेलो, म बिन्दु अधिकारी।
भन्नुहोस् कसको समस्या छ, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
हजुर, मेरो डाक्टर साहबसँग एउटा प्रश्न छ। मेरो दुइटै घुँडाहरूको हड्डी खिया छ अनि डाक्टर साहबहरूले अपरेसन गर्नुपर्छ भन्नुहुन्छ। यो कतिको रिस्क हुन्छ होला, यो के हुन्छ होला भनेर मैले जान्न चाहेको।
हजुर डाक्टर साहब,
हजुर बिन्दुजी, सबभन्दा पहिला तपाईँको उमेर कति भयो भन्नुहोस् त?
मेरो 61।
61 भयो। अनि तपाईँ
मैले टिभी खोलेर गर्न सक्छु, सुन्न सक्छु?
हामीलाई फोनमै सुन्नु होला हजुरले।
अलि आवाज आएन नि त राम्रोसँग।
ल ठिक छ। अनि सबभन्दा पहिला त हामीले हड्डी खिएको भनिसकेपछि कुन स्टेजको हड्डी खिएको हो, कुन ग्रेडमा हड्डी खिएको हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ एक्सरे हेरेर।
हजुर
अनि त्यसपछि गएर तपाईँको उमेरको पनि हामीले ख्याल गर्नुपर्छ।
हजुर,
अनि यदि सुरुको अवस्थामा हड्डी खिएको हो भने अथवा हड्डी खिएन चाहिँ बिस्तारै सुरुवात भएको अवस्थामा चाहिँ हामीले अपरेसन,
होइन हड्डी खिएको भनेर त कन्फर्म भइसक्यो, अपरेसन पनि गर्नुपर्छ भन्नुभएको छ डाक्टर साहबहरूले।
हजुर हजुर
मलाई डर लागेछ यो घुँडाको अपरेसन कतिको सक्सेस हुन्छ हुँदैन भन्ने कुरा जान्नलाई, दुइटै घुँडाको।
होइन सक्सेस हजुर होइन, म भन्दैछु।
हजुर।
अनि कस्तो छ भने यदि ग्रेड 4मा गएर अथवा चाहिँ सिभियर रूपमा चाहिँ हड्डी खिएको हो भने तपाईँलाई औषधि खाएर अथवा फिजियोथेरापी गरेर कसरत गरेकै भरमा पनि हड्डी पुरा चाहिँ समस्या समाधान हुन नसक्दा पनि हुनसक्छ। त्यसकारण चाहिँ यस्तो अवस्थामा अपरेसन गरेर जुन हामीले चाहिँ आर्टिफिसियल जोइन्ट भन्छौँ, जुन जोर्नी प्रत्यारोपण भनेर भनेछौँ, त्यस किसिमको अपरेसनको मद्दतले पनि हामीलाई चाहिँ के छ भन्दाखेरि त्यो हड्डी खिने समस्याबाट पनि मुक्त हुन सकिन्छ। तर चाहिँ हामीहरूले के कुरा बुझ्नुपर्छ भने बिरामीको उमेर कति हो, वेट कति हो, कुन उमेरमा चाहिँ यो अपरेसन गरेको हो, सबै कुरा ख्याल गरेर मात्रै अपरेसन गरिन्छ। र यो अपरेसन एउटा सक्सेसफुल अपरेसन मध्येको एउटा अपरेसन हो। युजली एकपटक जोर्नी प्रत्यारोपण गरिसकेपछि यसले एभरेजमा 15 वर्षसम्म चाहिँ यसले काम गर्छ। त्यसपछि चाहिँ हामीले रिभिजन, यसलाई फेरि रिभिजन गरेर अर्को सर्जरी गर्नुपर्ने हुन्छ। र जुन टाइम पिरियडमा यसले काम गर्छ बिरामीहरू चाहिँ कम्प्लिटली पेन फ्री हुन्छ अथवा दुखाइबाट चाहिँ कम्प्लिटली मुक्त हुन सक्छन्। हस्,
हुन्छ बिन्दुजी, फोन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, उहाँले जुन एउटा खालको आफ्नो विचार राख्नुभयो, यो सक्सेस हुन्छ कि हुँदैन, डर लाग्यो जस्तो कुरा गर्नुभयो होइन, यो समस्या भएपछि उपचारका क्रममा चाहिँ यस्तो खालको अवस्थाहरू कतिको सिर्जना हुन्छन् त?
हजुर हजुर
मतलब डर लाग्ने बिरामीहरूलाई चाहिँ कतै अपरेसन नगरेर अरू कुनै औषधि खाएर उपचार गर्ने तरिका छन् कि भन्ने लाग्न सक्छ नि?
एकदम यो कुरा चाहिँ अत्यन्तै बुझ्नुपर्ने कुरा हो, सबैले राम्रोसँग बुझ्नुपर्ने कुरा हो। सबैजना मानिसहरू जो हड्डी खिने समस्याबाट जीवनमा कुनै न कुनै बेलामा यो अवस्थाबाट पार गर्नुहुन्छ। हेर्नुहोस्, विशेषतः घुँडाको जोर्नी खिएको अवस्थामा डेली एक्टिभिटी गर्ने सम्पूर्ण कामहरू गर्नलाई असाध्यै गाह्रो हुने भएको हुनाले यसमा चाहिँ बिरामीको कन्सर्न बढी हुन्छ। तर यसको मतलब यो होइन कि मैले अघि भने झैँ कुन अवस्थाको हड्डी खिएको हो सबभन्दा पहिला त्यो कुरा जान्नु जरुरी छ। यसमा चाहिँ स्टेज हुन्छ, सुरुको अवस्था, त्यसपछि इन्टरमिडिएट अवस्था, त्यसपछि सिभियर टाइपको चाहिँ हड्डी खिएको अवस्था, अनि शरीरको वेट अथवा ओबिज बिरामी हो कि होइन, अनि कुन उमेर हो, सबै कुरा थाहा पाइसकेपछि हामीले एउटा प्लान बनाउनुपर्छ बिरामीलाई के गर्ने भनेर। सपोज सुरुको अवस्थामा बिरामी आउनुभयो अथवा हड्डी खिएको अवस्था भर्खर सुरु भएको अवस्थामा आउनुभयो भने सबभन्दा पहिला बिरामीलाई चाहिँ यो कारणले हड्डी खिएको भनेर उहाँको रोगको बारेमा बताइदिनुपर्छ। त्यसपछि एकपटक रोगको बारेमा राम्रोसँग एक्सप्लेन गरिसकेपछि जुन जुन कारणले गर्दा यो हड्डी खिनलाई चाहिँ मद्दत गरेको हो त्यो कारणलाई सबभन्दा पहिला एड्रेस गर्नुपर्छ। औषधि मात्रै खाने हड्डी खिएको उपचार हँदै होइन अथवा कदापि होइन। औषधि मात्रै खाने अनि जे कारणले चाहिँ यो हड्डी खिएको त्यो कारण चाहिँ कन्टिन्युसली चाहिँ गरिरहने हो भने चाहिँ यो हड्डी खिने प्रोसेस भइरहेको छ, बढ्दै जान्छ र भविष्यमा अझै बढ्दै जान्छ। त्यसकारण चाहिँ सबभन्दा पहिला हामीले बिरामीलाई के सल्लाह दिन्छौँ भने सामान्य कुरा हेर्नुहोस्, जस्तो पलेटी मारेर नबस्ने, टुक्रुक्क नबस्ने, धेरै तलमाथि नगर्ने, लामो डिस्टेन्स नहिँड्ने, पलेटी मारेर घरमा गर्ने कामहरू नगर्ने, धेरै लामो समयसम्म उभिने कामहरू छ भने त्यो पनि नगर्ने र सबभन्दा इम्पोर्टेन्ट कुरा शरीरको वेट चाहिँ मेन्टेन गर्ने। शरीरको वेट जसले मेन्टेन गर्छन् तिनीहरूमा हड्डी खिने समस्या चाहिँ अलि ढिलो आउँछ अथवा समस्या आइहाले पनि जुन रूपमा यसले नराम्रो अवस्थामा रूप लिने हो त्यो लिन पाउँदैन। र यो चाहिँ सुरुको अवस्थाको कुरा भयो।
हजुर।
त्यसको साथसाथै हड्डी खिनेको लागि एकदम राम्रो उपाय सुरुको अवस्थामा चाहिँ फिजियोथेरापी भन्छौँ, जुन हामी मध्ये सबैलाई थाहा छ। फिजियोथेरापी गर्नुपर्छ पनि भन्छौँ, डाक्टर कहाँ गए पनि फिजियोथेरापी नै गर्ने भन्छौँ। बिरामी आएर डाक्टर कहाँ आउन फेरि पनि म फिजियोथेरापी गर्ने भनेर भन्नुभएको थियो एकजना डाक्टरले, म गर्न सकिनँ भनेर भन्छन्। र हामीमा के समस्या छ भने हड्डी खिन कम भयो अथवा दुखाइ कम भए पनि, दुखाइ कम भयो अब चाहिँ किन थेरापी गर्नु पर्यो भनेर थेरापी गर्दैनौँ। र केही समयलाई दुखाइ कम भएन भने पनि खै मैले एक महिना 15 दिन थेरापी गरिसकेँ अनि दुखाइ कम भएन भनेर थेरापी गर्न छोडिदिन्छौँ। हाम्रो एक्सपिरियन्समा 50 to 70% अथवा धेरैजसो मानिसहरूले फिजियोथेरापी डिस्कन्टिन्यू गरेको रेकर्ड छ। त्यसकारण यही टेलिभिजनको माध्यमबाट सबैजनाले के कुरा बुझ्नुपर्छ भने एकपटक हड्डी खिने प्रोसेस सुरु भइसकेपछि थेरापी गर्नलाई कहिले पनि अल्छी मान्नु हुँदैन। थेरापी गर्ने चाहिँ नियमित थेरापी गर्नुपर्छ। 15-20 मिनट दिनमा एकपटक थेरापी गरेर यदि हड्डी खिनेको समस्या कम हुन्छ अथवा समस्या चाहिँ विकराल रूप लिँदैन भने थेरापी गर्नलाई हिचकिचाउनु हुँदैन। सबसे इम्पोर्टेन्ट कुरा यही छ।
हजुर डाक्टर साहब, हामीसँग एकजना कलर हुनुहुन्छ, फेरि पनि हेरौँ को हुनुहुन्छ। हेलो, हेलो, हजुर नमस्कार। हेलो, कोही हुनुहुन्छ फोन लाइनमा? नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ? हेलो, उहाँको आवाज हामीले सुन्न सकेनौँ। तपाईँले पनि फोन गर्न सक्नुहुन्छ 50 10 814 वा 50 10 796मा। हामी यहाँहरूको जिज्ञासाहरू लिने नै छौँ जुन चाहिँ हड्डी खिइनेसँग सम्बन्धित रहेका हुन्छन्। डाक्टर साहब, अब बिरामीहरूलाई चाहिँ अथवा भनौँ जो कोहीलाई पनि एउटा जिज्ञासा के हुन्छ भने म कुन अवस्थासम्म अस्पताल पुगेँ भने चाहिँ मेरो उपचार हुनसक्छ पूर्ण रूपमा भन्ने लाग्न सक्छ होइन?
हजुर,
कुन अवस्था हुन्छ, कति खालका प्रकारका चाहिँ हुन्छन् स्टेजहरू, यो बारे बताइदिनुहोस् न।
स्वाभाविक रूपमा जब अर्ली अवस्थामा, सुरुको अवस्थामा कुनै पनि बिरामी यो समस्या लिएर डाक्टरकोमा आयो भने सुरुको अवस्थादेखि नै हामीले जुन जुन सल्लाह हामीले चाहिँ बिरामीलाई दिएर हामी अघि भर्खरै चर्चा गऱ्यौँ, त्यो सल्लाह दिएमा नेचुरल्ली सुरुको अवस्थामा नै हड्डी खिने समस्या कम हुन्छ। तर यसको साथसाथै एउटा के कुरा पनि बुझ्नुपर्छ भने हामी जन्मेपछि बिस्तारै ओल्ड एजमा जाँदै गर्छौँ। यो नेचुरल्ली चाहिँ सबैजना ओल्ड हुँदै हुन्छन् नै। शरीर ओल्ड हुनुको साथसाथै जुन जोर्नीमा अथवा हड्डीमा हुने स्ट्रेन्थ पनि घट्दै जान्छ अथवा कार्टिलेज पनि डिजेनेरेसन हुन्छ, खिँदै जान्छ। यो एउटा नेचुरल कुरा हो, सबै मानिसमा हुन्छ, कुनै मानिसमा अगाडि हुन्छ, कुनै मानिसमा पछाडि हुन्छ। त्यसकारण यो नेचुरल कुरा हो। नेचुरल कुरा भएको हुनाले यसलाई कम्प्लिटली रिमुभ गर्ने चाहिँ अवस्था हुँदैन। तर यसबाट हुने जुन समस्याले गर्दा डेली एक्टिभिटिजमा गर्ने कामहरू अप्ठ्यारो पर्न जान्छ, त्यस किसिमको डिजेबलिङ समस्याको रूपमा नजानको लागि अर्ली अवस्थामा आएर जुन जुन सल्लाह चाहिँ फलो गर्नुपर्ने हो त्यो गरेमा बिरामीलाई निकै नै कम भएको हामीले महसुस गरेका छौँ।
डाक्टर साहब, हामीसँग एकजना कलर हुनुहुन्छ फेरि पनि। हेलो, हेलो, हजुर नमस्कार,
हेलो हेलो नमस्कार,
को बोल्दै हुनुहुन्छ होला?
म दुर्गा प्रसाद श्रेष्ठ बोलेको यही बानेश्वरबाट।
हजुर दुर्गाजी, के छ यहाँको जिज्ञासा? डाक्टर साहबलाई के सोध्न चाहनुहुन्छ?
एउटा मेरो श्रीमतीको समस्या के छ भने, नमस्कार, म डाक्टर साहबलाई म प्रश्न राखौँ है।
हजुर नमस्कार। हजुर
डाक्टर साहब नमस्कार।
हजुर हजुर नमस्कार।
मेरो श्रीमतीको चाहिँ 5-7 महिना भयो, उसले अब खाना पकाउनु पर्छ, त्यसपछि भाँडाहरू माझ्नुपर्छ, त्यसपछि थालबटुको माझ्नुपर्छ। अनि त्यो माझ्दा नै हो कि के हो, दुइटै हातहरूको औँला सुन्निएको छ। अनि त्यो जस्तो अघि डाक्टर साहबले भन्नुभयो, अलिक बिहान उठ्दाखेरि चाहिँ यसरी दुख्ने, के अरे अलिक गर्न नसक्ने, चल्दै गएपछि गर्ने। अब त्यो चिसोको कारणले त्यो रात दिन त्यो पानीमा चलेर लुगा पनि धुन्छ, ऊ हरेक कुरा गर्छ। त्यो चिसोको कारणले पनि त्यस्तो हुनसक्छ कि अथवा त्यसको त्यो बाथकै ऊ हेर्दाखेरि त अघि डाक्टर साहबले भन्नुभयो अनुसार त बाथकै सिस्टम छ, सिम्टम देखिन्छ, तर त्यो चिसोको कारणले हुनसक्छ कि त्यसको उपचार के होला डाक्टर साहब?
हजुर हजुर दुर्गाजी, सबभन्दा पहिला उहाँको उमेर कति भयो भनिदिनुहोस् त। उहाँको उमेर कति भयो?
त्यो एक दुई महिना भयो होला।
होइन, उहाँको उमेर कति भयो? उमेर
उमेर अहिले 66।
हजुर, 66। अब उहाँको मेजर समस्या भनेको हातको औँलाहरू सुन्निने, दुख्ने अनि खुम्चाउन गाह्रो हुने यही भइरहेछ होइन?
हजुर, मुठी पार्न गाह्रो हुने, बिहान त्यस्तो एकछिन हुन्छ, मुठी पार्न गाह्रो हुने, अहिले त सुन्निएको छ औँलाहरू दुइटै उसको
हजुर हजुर हजुर, मैले अघि नै भनिसकेँ, विशेष गरी हड्डी खिने समस्या चाहिँ घुँडाको हड्डीमा, ढाडको हड्डीमा, गर्दनको हड्डीमा हुने गर्छ र कसै कसैलाई चाहिँ औँलाको हड्डीमा पनि हड्डी खिन सक्छ।
अलिक सुन्निएन डाक्टर साहब, अलिक सुन्निएन। टिभी अलिक ठुलो पारौँ।
तर विशेष गरी हजुर सुन्नुहोस्, विशेष गरी अब औँलाको हड्डीहरू सुन्निएको छ, दुखेको छ, खुम्चाउन गाह्रो हुन्छ भने एउटा बाथको पनि समस्या हुनसक्छ। त्यो चाहिँ देखाएर टेस्ट गरेर थाहा हुन्छ। र कसै कसैलाई चाहिँ जाडोको मौसममा धेरै चिसो पानीमा खेलिराख्नुपर्ने अवस्थामा पनि हातको औँलाहरू सुन्निने, दुख्ने भएको हुनसक्छ। त्यसकारण चाहिँ यो कुरालाई बुझेर यदि सबभन्दा पहिला तपाईँ चिसोबाट जोगिने, मनतातो पानीमा चाहिँ हात राख्ने अथवा धेरै नै चिसो पानीमा जोगिनु भयो र औँलाहरू दुख्न कम भयो, सुन्निन कम भयो भने चाहिँ समस्या चाहिँ चिसोले हो भन्ने हुन्छ। यदि भएन र अरू समस्या बढ्दै गयो भने बाथको समस्या पनि हुनसक्छ भनेर त्यस किसिमको चाहिँ टेस्ट अथवा जाँच गराउन जरुरी छ दुर्गाजी।
हजुर।
हुन्छ, दुर्गाजी हुनुहुन्थ्यो, आफ्नो श्रीमतीको बारेमा उहाँले सोध्नुभयो। उहाँले चाहिँ चिसोमा चाहिँ अलि बढी समस्या भएको भन्ने बताउनु भयो।
हजुर,
डाक्टर साहब, जस्तो हड्डी खिसकेको छ भने त्यो अवस्थामा मौसमले कतिको प्रभाव पार्छ त? उहाँहरूलाई चाहिँ जाडोमा अलि बढी दुख्ने अथवा गर्मीमा कम हुने त्यस्तो हुन सक्छ या सक्दैन?
अब यो एकदम प्र्याक्टिकल क्वेसन्स हो। थ्योरिटिकलीमा त हामीले अब त्यति धेरै अब चिसोकै कारणले हड्डी दुख्छ भनेर त्यस्तो चाहिँ अब धेरै त्यस्तो लिट्रेचरहरू त छैनन्, तर हामीले ओपिडीमा बसेर हरेक दिन बिरामी हेर्दा फेरि धेरैजसो बिरामीको कम्प्लेन के हुन्छ भने चिसोले गर्दा चाहिँ हड्डी बढी दुखेको भन्ने चाहिँ कम्प्लेन हामी सुन्छौँ, हरेक दिन नै हामीले फेस गरेका हुन्छौँ। तर चिसोकै कारणले चाहिँ हड्डी खिने चाहिँ होइन, तर चिसोको कारणले चाहिँ जे अवस्था छ त्यो अवस्था चाहिँ अलिक बढी भएको चाहिँ जुन चाहिँ हो।
डाक्टर साहब, हामीसँग सम्भवतः आजको लागि अन्तिम कलर हुनुहुनेछ। कोही हुनुहुन्छ? हेलो, हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म पाल्पा तानसेनबाट म विष्णु अधिकारी हो।
विष्णुजी, के छ यहाँले के सोध्न चाहनु भएको छ? डाक्टर साहबलाई के को बारे जिज्ञासा छ होला?
हजुर, म मेरो उमेर 15-16 वर्षदेखि नै मेरो यो ढाड दुख्ने समस्या थियो हेर्नुहोस्।
हजुर।
अनि ढाड दुख्दा दुख्दै म धेरै जचाएँ अनि यस्तै यस्तै गर्दा गर्दै सेक्ने ओर्ने गरेर मेरो ढाड दुख्ने कम भयो।
र अहिले के छ?
अहिले मेरो यो देब्रे कोखो एकदम दुखिरहन्थ्यो, देब्रेपट्टि फर्केर सुत्न मिल्दैन थियो।
कति उमेर भयो होला हजुरको?
मेरो 55 वर्ष भएँ,
55 वर्ष। अहिले देब्रे कोखो मात्रै दुख्छ होइन त?
हजुर
दुख्थ्यो। त्यो हुँदा हुँदै अहिले 2 महिना भयो। हजुर, 2 महिना भयो।
हजुर हजुर भन्नुहोस्।
यो कम्मरदेखि तल दायाँपट्टिको यो थाई भन्छन्, यो बिचमा एकदम त्यो देब्रेपट्टि दुख्ने, अहिले देब्रे दुख्दैन, त्यहाँ गयो। त्यहाँ गएर एकदम दुख्दा दुख्दा हेर्नु रातिमा एकदम दुख्ने हुँदा हुँदा यो फेरि घुँडामुनि यो तिघ्रामा
त्यो हजुर हजुर हजुर
तिघ्रामा दुख्ने गर्दा मलाई रातिमा एकदम समस्या दुख्ने
हजुर हजुर विष्णुजी,
एकदम पीडित छु हेर्नु। मिसनमा गरेँ, जहाँसुकै गरेँ।
हजुर तपाईँको जुन तपाईँले भन्नुभएको प्रश्नको आधारमा
हजुर नमस्कार। अनि अहिले आयुर्वेदिक औषधि खाँदैछु, 15-16 दिन भयो।
हजुर ठिकै छ विष्णुजी, हामी तपाईँको क्वेसन बुझ्यौँ। अब तपाईँलाई जुन तपाईँले भनेको समस्या छ कि सबभन्दा पहिला ढाडमा दुख्यो, त्यसपछि गएर ढाडमा दुखिसकेपछि एक साइडको जुन ग्लुटियल रिजन भन्नुहुन्छ त्यो एक साइडको कोखामा दुख्यो, अनि आजभोलि चाहिँ तिग्रानेर पनि दुखिरहेछ भनेर भन्नुहुन्छ र तपाईँको जुन उमेरको आधारमा 55 वर्ष भइसक्नु भएको रहेछ, त्यस कारणले गर्दा तपाईँको समस्या पनि सबैभन्दा पहिला सुरु भएको चाहिँ ढाडको हड्डी खिने कारणले गर्दा दुखेको हो। र आजभोलि जुन ढाडको हड्डी खिसकेपछि ढाडको हड्डीमा नै नदुखेर त्यसको कहिले दाहिने साइडमा, कहिले देब्रे साइडमा, कहिले थाइमा डिफ्रेन्ट तरिकाले अथवा फरक तरिकाले दुखाइ महसुस हुन्छ।
एकपटक चाहिँ अहिले एक साइडमा दुखेको छ भने अर्को वर्ष चाहिँ अब त्यो सिम्टम परिवर्तन भएर अर्को साइडमा पनि दुखेको हुनसक्छ। त्यसकारण यो मेजर चाहिँ हड्डी खिएकै समस्या हो। त्यसकारण तपाईँले सबभन्दा पहिला यो समस्या आफूले बुझेर नियमित रूपमा चाहिँ ढाडको फिजियोथेरापी गर्नलाई एकदम जरुरी मानिन्छ, नम्बर 1। दोस्रो कुरा चाहिँ तपाईँले तिघ्रा पनि दुख्यो भन्नुभएको छ। तिघ्रामा दुखेको कारण चाहिँ कसै कसैलाई चाहिँ ढाडको नसा च्यापेर पनि दुखेको हुनसक्छ र कसै कसैलाई चाहिँ घुँडाको हड्डी खिएर पनि दुखेको हुनसक्छ। त्यसकारण त्यस्तो बेलामा तपाईँले सम्भव हुन्छ भने डाक्टरलाई देखाएर, अब होइन भने चाहिँ तपाईँलाई चाहिँ जुन प्रकारको फिजियोथेरापी पहिला कुनै डाक्टरले सल्लाह दिनुभएको थियो त्यो फिजियोथेरापी कन्टिन्यू गरौँ र अवस्था अनुसार चाहिँ छ भने क्याल्सियम पनि खान सकिन्छ, किनभने आइमाई मानिसहरूमा 50 वर्षपछि महिनावारी बन्द भइसकेपछि हड्डीहरू चाहिँ सिग्निफिकेन्टली कमजोर हुने भएको हुनाले क्याल्सियमको पनि थोरै धेरै भूमिका हुन्छ। प्लस भिटामिन डी पनि कम भएको छ भने भिटामिन डी पनि यसको आवश्यक डोज अनुसार खानुपर्ने अवस्था आउन सक्छ। र सबभन्दा पहिला चाहिँ तपाईँले नियमित फिजियोथेरापी गर्नुहुन्छ भने यो रोग चाहिँ धेरै हदसम्म कम हुन्छ।
हुन्छ, फोन गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। डाक्टर साहब, जस्तो अघि यहाँले चाहिँ बिन्दुजीको अवस्थामा चाहिँ ट्रान्सप्लान्टको कुरा गरिरहनु भएको थियो, प्रत्यारोपण होइन, यो कस्तो खालको प्रत्यारोपण हो त?
हजुर हजुर। आजभोलि जुन अर्थोपेडिक्समा यसको चाहिँ नयाँ टेक्निकहरू चाहिँ हरेक दिन यसको डेभलप भइरहेको छ। हेर्नुहोस्, सुरुमा चाहिँ 30-40 वर्ष पहिला हामी हड्डी खिसकेपछि सामान्य फिजियोथेरापी गरेकै भरमा हामीहरूले चाहिँ यो आफ्नो यो रोगलाई ट्रिटमेन्ट गर्नुपर्ने जुन अवस्था थियो, अहिले त्यो अवस्था छैन। अहिले हामी अघि नै डिस्कस गरे जस्तै जब हड्डी चाहिँ खिएर स्टेज 4मा अथवा सिभियर रूपमा चाहिँ हड्डी खिएको छ, जुन हड्डीलाई फिजियोथेरापी गरेकै भरमा अथवा औषधि खाएकै भरमा जब यो कम नहुने अवस्था भइसकेपछि यदि हामीले चाहिँ जोर्नी प्रत्यारोपण, जसलाई जोइन्ट ट्रान्सप्लान्टेसन अथवा जोर्नी प्रत्यारोपण भन्दछ, त्यो गर्न सक्छौँ। यो अपरेसन अहिले रिसेन्टली नेपालमा चाहिँ भनौँ लास्ट 10-15 इयर्सदेखि भइरहेछ र आजभोलि लास्ट 3-4 इयर्समा चाहिँ ऱ्यापिडली भइरहेछ र बाहिर विदेशी देशहरूमा चाहिँ यो 30-40 वर्षदेखि नै सुरु भएको र यो एउटा यस्तो प्रकारको अपरेसन हो जुन सक्सेसफुल अपरेसन मध्येको एउटा अपरेसन हो र जुन अवस्थामा बिरामीले बसेर उठ्न नसक्ने, उठेर बस्न नसक्ने, तल जान नसक्ने, माथि जान नसक्ने, कुनै पनि काम गर्न नसक्ने जुन अवस्था थियो, त्यो अवस्था चाहिँ घुँडाको हकमा चाहिँ लगभग 90 to 95% कम हुन्छ। जुन हिप जोइन्टलाई प्रत्यारोपण गरिन्छ भने त्यसमा चाहिँ लगभग 100% जति यसको सिम्टमहरू कम भएर जान्छ। तर यसमा बुझ्नुपर्ने कुरा के हो भने यसको एभरेज आयु अहिले सबै कुरा चाहिँ हिसाब गर्दाखेरि 15 वर्ष प्लस माइनस 5 इयर्स हुनसक्छ। अर्ली स्टेजमा चाहिँ हामीले अपरेसन गऱ्यौँ भने यो चाहिँ फेरि रिभिजन सर्जरी गर्नुपर्ने हुन्छ। तर पछि सपोज 60 वर्ष 65 वर्षपछि गऱ्यौँ भने त्यस किसिमका मानिसहरूमा एक्टिभिटी पनि कम हुने भएको हुनाले यो अपरेसन सायद एकपटक मात्रै गरे पनि पुग्छ।
डाक्टर साहब, हामीले कुरा गर्ने हो भने धेरै नै छ यो विषय, निकै गहिरो पनि छ होइन, तर पनि यसो समग्रमा भन्नुपर्दाखेरि बिरामीहरूबाट यहाँले देख्नुभएको, बिरामीका आफन्तहरूबाट देख्नुभएको एक प्रकारको चाहिँ गलत बुझाइ अथवा भ्रम भनौँ होइन, त्यस्तो केही यहाँले चाहिँ देखिरहनु भएको छ जसलाई चाहिँ हाम्रो कार्यक्रम मार्फत यहाँले प्रस्ताउन चाहनुहुन्छ भनेदेखि राख्न सक्नुहुन्छ।
धेरै छन्। हजुर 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 हजुर। अब मैले हरेक दिन ओपिडीमा बस्दा अनुभव गरेको कुरा के भने सबभन्दा पहिला बिरामीले आफ्नो रोगको समस्या राम्रोसँग बुझेका छैनन् अथवा डाक्टरले एउटा समस्या हो भनेर भनिसकेपछि पनि अथवा यो सम्बन्धी विशेषज्ञ नभएका मान्छेहरूले यो कुनै अर्को प्रकारको रोग हो, कुनै नसाको रोग हो, हड्डीको रोगलाई नसाको भन्ने, नसाको रोगलाई हड्डीको भन्ने, बाथको रोगलाई चाहिँ हड्डी खिएको भन्ने र हड्डी खिएको रोगलाई बाथको रोग भन्ने, यस्तो गलत प्रकारको चाहिँ के छ भन्दाखेरि कन्फ्युजनमा पर्नु हुँदैन। सबभन्दा पहिला बिरामीले आफ्नो के रोग भएको हो त्यो कुरा चाहिँ क्लियरली पहिचान गर्नुपर्छ। पहिचान भइसकेपछि जुन रोगलाई चाहिँ जुन सल्लाह डाक्टरले दिएका हुन् त्यो सल्लाह अनुसार चाहिँ काम गर्यो भने बिरामीलाई चाहिँ एउटा डाक्टरबाट अर्को, अर्कोबाट अर्को, नेपालमा भएन भने इन्डिया, इन्डिया भएन अमेरिका, त्यस्तो जानुपर्ने चाहिँ अवस्था नआओस् भन्नको लागि चाहिँ पहिला चाहिँ रोगको समस्या बुझौँ, त्यसपछि त्यो अनुसार चाहिँ फिजियोथेरापी गर्नुपर्ने रहेछ भने फिजियोथेरापी गर्ने, बाथको रोग रहेछ भने बाथको उपचार गर्ने, नसा च्यापेको रहेछ भने नसाको थेरापी गर्ने अथवा नसाको अपरेसन गर्ने र हड्डी खिएको रहेछ भने हड्डी खिएकोलाई चाहिँ उपचार गर्ने गरौँ र मेरो बुझाइ चाहिँ यही हो।
मुख्य कुरा डाक्टर साहबलेहरूले जे भन्नुहुन्छ, जस्तो इन्स्ट्रक्सनहरू दिनुहुन्छ त्यो चाहिँ हामीहरूले चाहिँ पालना गर्नु पर्यो होइन।
हजुर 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 हजुर
र हाम्रो जस्तो यो डाक्टर साहब अन्तिमतिर पनि हामी छौँ होइन, खानपान जस्तो हड्डी खिसकेपछि खानपान र जीवनशैलीको प्रभाव चाहिँ कतिको हुन्छ त?
हजुर। जुन जीवनशैलीको कुरा गर्नुभयो, मैले अघि नै भनिसकेँ, जीवनशैलीको पनि अत्यन्तै ठुलो प्रभाव छ। जस्तो लामो समयसम्म उभिने, हिँड्ने, तलमाथि गर्ने मानिसहरूलाई चाहिँ ओब्भियसली हड्डी बढी खिएको देखिन्छ भने जुन अब वेट मेन्टेन भएका धेरै त्यस्तो प्रकारको काम चाहिँ गर्नु नपर्ने मानिसहरूलाई चाहिँ हड्डी खिएको कम देखिन्छ। त्यो बाहेक जुन खानपान भन्नुभयो नि, शरीरमा भिटामिन डीको मात्रा चाहिँ मेन्टेन भएको अवस्थामा, क्याल्सियम मेन्टेन भएको अवस्थामा पनि के हुन्छ भने चाहिँ हड्डीको स्ट्रेन्थ मेन्टेन हुन्छ र केही हदसम्म चाहिँ सबै नै यही कारण हो भनेर भन्न चाहिँ मिल्दैन, केही हदसम्म चाहिँ हड्डी खिइने समस्या कम हुन सक्छ।
हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो र विशेष गरी हड्डी खिने समस्याको बारेमा यति बृहत रूपमा बताइदिनु भयो, धन्यवाद छ यहाँलाई।
यसरी हामीहरूलाई केही कुराहरू को सेयर गर्ने मौका दिनुभएकोमा पनि तपाईँलाई पनि विशेष विशेष धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर कपिल मणि केसीसँग। उहाँ हाड जोड्ने तथा नसारोग विशेषज्ञ हुनुहुन्छ र उहाँ सिभिल सर्भिस हस्पिटलमा आबद्ध हुनुहुन्छ र उहाँसँग रहेर हामीले विशेष गरी हड्डी खिने समस्याको बारेमा चर्चा गऱ्यौँ। पक्कै पनि लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ कार्यक्रमबाट हामीले बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिट लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।